हजुरहरू के छ खबर, सन्चै हुनुहुन्छ होला भने हजुरहरू यहाँ देख्न सक्नुहुनेछ हाम्रो नयाँ भ्लग सुरुवात भइसकेको अवस्था छ भने हजुरहरूले अस्तिको भ्लग हेर्नुभयो कि नै, के छ त स्थिति, कमेन्ट हानिदिनु होला भने च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिन सक्नुहुनेछ भने आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला है त। भने हामी यहाँ भर्याङ चढ्दै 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 माथि मन्दिरमा जाँदै नै छौँ भने यहाँ देख्न सक्नुहुनेछ हावा चलेर पुरा मस्त भइरहेको अवस्था छ, शीतल होइन, धन्न घाम पनि रहेनछ, पानी पनि परेको छैन। यदि पऱ्यो भने बिजोग हुन्छ, घाम लाग्यो भने पनि बिजोग हुन्छ, गर्मी हुन्छ होइन, त्यहाँ माथि पुग्नुपर्छ नि त, त्यही कारणले हो भने हामी यहाँ मस्त गइरहेछौँ। यहाँबाट यस्तरी पनि हेर्न सक्नुहुनेछ भने भ्यू पनि देख्न सक्नुहुनेछ भर्याङको। तल रुख त लड्नै लाग्यो त, स्टाइल होला यार कि लड्न हो, कस्तो हो यो रुख, यहाँबाट यस्तो छ त है, कस्तो कस्तो यहाँ रुखै रुख छ चारैतिर भने बिचमा भर्याङै भर्याङ छ होइन। हामी सुई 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 जान सक्छौँ मस्त। आज खाली खाली रहेछ, आज के भएर हो, आज सोमबार भएर रहेछ। तर झन् सोमबारको व्रत हुन्छ मान्छेहरूको, मन्दिर त आउनु पर्ने हो। कि म छिटो आएँ कि म ढिलो आएँ, त्यो दुइटामा एउटा हुनुपर्छ, नत्र त यो बाटो त पुरै प्याक हुन्छ नि गाइजहरू। के कसो हो कि आजकल व्रत बस्नै छोड्यो कि क्या मान्छेहरूले, हँ छोड्यो होला है। भने यो कहाँको मन्दिर हो, कमेन्ट हानिदिन सक्नुहुनेछ। कहाँ जाँदैछु म त्यो पनि भनिदिन सक्नुहुनेछ। भने धेरै फोर्सफुल्ली नि जानु हुँदैन, आनन्दसित रेस गर्दै जानुपर्ने हुन्छ। अनि यहाँ देख्न सक्नुहुनेछ पर्पल कलरको फुल, मेरो क्यामेरामा देख्नुहुन्छ कि नै, यो कुन फुल हो त्यो पनि कमेन्ट हानिदिन सक्नुहुनेछ। Which flower is this? Please comment below. If you write, then you are genius. If you don't write, you are no genius. के भन्नु र, यस्तै त छ नि गाइजहरू होइन र। मलाई देखि त रहनु भएको छ नि होइन हजुरहरूले, कि देख्नु भएको छैन? Hello hello, it's me guys. अनि अर्को कुरा, मैले पब्जी खेल्न छोडिदिइसकेको छु हिजोबाट होइन, तर फ्री फायर खेल्दैछु। अनि हजुरहरू पनि फ्री फायरको प्लेयर हुनुहुन्छ भने मेरो लाइभ जोइन गर्न सक्नुहुनेछ। म कस्टम पनि खेलाइरहेको छु भने हामी सँगै पनि खेल्न सक्छौँ। म अनि बल्ल सिक्दै हो, 6 दिन त भयो सिक्न थालेको होइन, के भन्छ प्रो हुन्छु जे 6 दिन भइसक्यो। कस्टम पनि खेलाउँदैछु भने 2K सब्सक्राइबरमा हामी गिभ अवे गर्नेछौँ, डायमन्ड गिभ अवे। हजुरहरूले सब्सक्राइब गरी कमेन्ट हानी साथ सपोर्ट गरिदिन सक्नुहुनेछ भने कस्टमको लागि भाग लिइदिनु होला है त गाइजहरू। यस्तै हो, अरू त के नै भनौँ र, भने भिडियो पनि पुरा हेरिदिनु होला। अरू त यस्तै हो, गाह्रो छ हामीलाई भने यहाँबाट अब हामी माथितिर जाउँ, धेरै बेर नबसौँ। अनि आशा छ अब पब्जी खेल्ने साथीहरूले नि सपोर्ट गरिदिनुहुन्छ। अब पब्जी खेलेको लगभग 7.5 वर्ष भइसक्यो होइन। ए यो फ्री फायर खेल्छ, यो सपोर्ट गर्दिनँ भन्नुहुन्छ भने पनि केही भन्दिनँ, तर आशा छ गर्नुहुन्छ सब साथ सपोर्ट है, गरिदिनु भयो भने राम्रो हुनेछ अनि खुसी पनि मिल्नेछ। अब अलिकति डिभाइस प्रब्लमको कारणले यस्तो भएको हो। अब आफै नै स्ट्रिम हेर्दै हुनुहुन्छ भने एकदमै ल्याग चलिरहेको थियो नि त, त्यही कारणले ल्याग चलिरहेको थियो होइन, अड्किरहेको थियो स्ट्रिम पनि, त्यो ध्यार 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 हुन्छ नि, त्यस्तो भइरहेको थियो गाइजहरू।
त्यही कारणले अनि फेरि अब पब्जी डिलिट गरिदिएपछि लगभग 50देखि 60 जिबी मोबाइलको स्पेस खाली भयो क्या। 120 जिबीमा 60 जिबी खाली भइदिएर भनेपछि अब सोच्नु फ्री फायर कस्तो चल्छ होला त अब। त्यही कारणले हो है। भने हामी यहाँ मन्दिरको ढोका आइपुग्नु लाग्यो। अब मन्दिरको ढोकामा आइपुग्न लाग्यो हामी यता। तर आज सोमबारको दिन पनि मन्दिर खाली छ, किन हो यस्तो, किन हो? Why like this? सुरुवातमा शिवजीको मन्दिर पुग्दिउँ, सुरुवात यहाँबाट। यता पनि ओम नमः शिवाय। अब यहाँ घन्टी बजाउनु हुन्छ कि हुन्न त गाइजहरू, देख्न सक्नुहुनेछ मलाई। 6x zoom रे यार, गाह्रो छ गाह्रो। झरिया मेरे दिलमा। अब दिन दाडी घन्टी बजाउला भन्न मान्छेहरूले, अब यति बेला आएको छ, के गर्नु त होइन गाइजहरू, के नै गर्न सक्छु र भने। अब यतातिर जाउँ, यहाँ पनि मन्दिर देख्न सक्नुहुनेछ हजुरहरूले, भने कमेन्ट हानिदिन सक्नुहुनेछ। बाबा भगवान् जुनसुकै भए नि आफ्नो मनमा त ओम नमः शिवाय मात्र आउँदो रहेछ। तर एनिवे हामी भगवान्लाई दर्शन गर्दैछौँ, देख्न सक्नुहुनेछ। श्री मनोकामनामाई देख्न सक्नुहुनेछ हजुरहरू। भने यहाँ श्री नवदुर्गा दुर्गा भवानी देख्न सक्नुहुनेछ होइन गाइस। भने यहाँ हामी श्री मनोकामनामाई र श्री नवदुर्गा भवानी माई दुवैजना सँगै बसिरहनु भएको देख्न सक्नुहुनेछ हजुरहरूले। भने यता नाम लेखिदिनु भएको छ त, यता चाहिँ नाम लेखिदिनु भएको छैन रहेछ। गाइस गेस गर्न सक्नुहुनेछ which भगवान is this, कसको मूर्ति हो, कमेन्ट हानिदिनु होला है। टक्क दुईजना सँगै यता अब मलाई नि देख्न सक्नुहुनेछ, हामी तिनजना। जय हनुमान ज्ञान गुण सागर जय कपिल खतरा भनिदिन्छु नि म, सक्दैन नि फेरि। गेस गरिदिनु होला कुन चाहिँ भगवान्को मूर्ति हो भनेर गाइजहरू है, लाज मान्नु पर्दैन। यहाँ एनआइसी एसियाले यहाँ उ गरेछ, यहाँ के भन्छ त्यो प्रमोसन हान्दैछ त। यहाँ टक्क कतिवटा मान्छे छिर्यो भनेर त्यसरी राख्नुपर्ने दिनमा होइन, त्यस्तो बोर्ड राख्ने पो खतरा हुन्छ। अब यहाँ पनि देख्न सक्नुहुनेछ राधा कृष्ण वाट भनेर हामी यहाँ देखाइदिन्छ। मूर्तिले नै थाहा हुन्छ यहाँ राधा कृष्णजीको होइन गाइजहरू। के हो यहाँ टिकटक चल्दैछ कि क्या, के फोटोसुट चल्दिरहेको देख्न सक्नुहुनेछ। भने यहाँ नि मन्दिर रहेको अवस्था छ, श्री सत्यनारायण गाइजहरू। ओ यो त ब्राइटनेस पो बढाएछ, म त जुम गर्छु भनेको सेट भएछ। यहाँ त बाहिरबाट ढोग्नु, तर यहाँ माथि पनि टेक्न मिल्दो रहेछ, भित्र पनि टेक्न मिल्दैन, यहीँसम्म टेक्न मिल्दो रहेछ। यहाँ मन्दिर पनि छ, नागिन भगवान्। ओ my God, ओ यहाँ घन्टी बज्छ, यस्तो रहेको अवस्था देख्न सक्नुहुनेछ। नाइस है गाइस, नाइस। यहाँ पहिला बाहिर बाहिर घुमेर भित्र घुम्न लागिरहेको छु। अब सायद मेन मेन ठाउँमा पहिला छिर्छ होला है। पनि यहाँ देख्न सक्नुहुनेछ यहाँ पढ्न नि सक्नुहुनेछ। Oh my god, oh my god, यहाँ मस्तसित पढ्नु होला। महादेवी शरण भक्तकाल प्रदान what सबै भगवान्लाई दर्शन गर्दै हामी हिँडिरहेछौँ। अनि यहाँ पनि देख्न सक्नुहुनेछ, यता छ काल भैरव, काल भैरवजी रहनु भएको रहेछन् यहाँ इधर है त गाइजहरू। काल भैरवजीलाई पनि हामीले ढोकिदिइसकेको अवस्था छ। यो घाम परेर नि यहाँ पनि देख्न सक्नुहुनेछ गाइज। गाइज सबैजना टक्क यहाँ बुद्ध नाग भगवान, यहाँ बुद्ध भगवान पनि हुनुहुन्छ है, सबै भगवान हुनुहुन्छ त गाइजहरू। भने यहाँबाट उता पुरा भ्यू देख्न सक्नुहुनेछ हजुरहरूले। यहाँबाट मस्तसित काठमाडौँको भ्यू भने यहाँबाट स्वयम्भू पनि देखिन्छ, तर स्वयम्भू कुन ठाउँ पर्छ सिधा यो त बालाजु भइहाल्यो भनेपछि स्वयम्भू यतातिर पर्ने हो सायद, यता साइड बालाजु यहाँ, स्वयम्भू त्यहाँ होइन गाइजहरू। अनि हजुरहरूले मलाई पनि देख्न सक्नुहुनेछ मस्तसित, यस्तै रहेको अवस्था छ है गाइजहरू। भने यहाँ चाहिँ के हुँदैछ, अब म बिचबाट गएँ भने मेरो बिग्रिन्छ त, भिडियो हुँदै होला। यहाँ घन्टी देख्न सक्नुहुनेछ। म जाँदा हुन्छ यहाँबाट? यहाँ मलाई नि खै त मलाई देख्दैन रहेछ यार गाइजहरू, मस्त छ। बाहिरबाट ढोकिदिउँ है। भित्र जान पाउँछ है? यहाँ भित्र गइदिउँ हामी। अलिकति आइडिया छैन नि फेरि मोबाइल लिएर चट्ट गएर चाहिँ हामी यहाँबाट ढोक्दै जाउँ टक्क। अब ए साँच्ची यार, 1-2 रुपियाँ भए पनि बोकेर आउनु पर्ने रहेछ नि त फेरि। अनलाइनको जमानामा अब भगवान्लाई नि क्युआर गर्दैन मिल्ने भएन होइन। ओम नमः शिवाय, ए sorry, Om नमः शिवाय, only in my mouth there is only Om नमः शिवाय। देख्न सक्नुहुनेछ मलाई गाह्रो छ। यता पनि ढोगौँ, यता पनि ढोगौँ, सबैतिर हामी ढोग्दै गइरहेछौँ एकै ठाउँमा। 1 2 3। ओइ मोबाइल झऱ्यो त, उयो मोबाइल नदेखा भन्दैछ क्या भगवान्ले। सबलाई हल्का फुल्का दर्शन गर्दैछौँ भने यता अलिकति ठुलो हुनुहुँदो रहेछ, यो चाँदीकै रहेछ नि यो, यसरी ढोक्नुपर्छ हामी भने देख्न सक्नुहुनेछ। यता गाह्रो छ भने यता पनि देख्न सक्नुहुनेछ। ओम नमः शिवाय, ओ my God, Jay Shriram, oh my God. यहाँ भैरव मन्दिर, जय भैरवजी, महालक्ष्मीजी, जय महालक्ष्मीजी। आमामा गाइज यार लभली छ नि त। यहाँ शिवको त्यो ऊ हुन्छ नि त्यस्तै रहेछ नि गाइजहरू। यहाँ पनि ऐना छ, पछाडि नै ऐना छ, दुईपट्टि ऐना, लभली अरू what देख्न सक्नुहुनेछ मलाई पनि है। यहाँ माथि नै यस्तो छ, भ्लगमा हेर्नु होला। ओम नमः शिवाय। जाउँ अब बाहिर निस्क्यौँ गाइजहरू, बाहिर निस्क्यौँ अब भने भित्र लाउनु पर्ने हुन्छ हामी। मन्दिर स्टार्टिङबाट एक राउन्ड हान्नु पऱ्यो नि होइन।
स्टार्टिङबाट। जुत्ता नर्मल यसरी छिराइदिए मात्रै छ, त्यसरी छिरा छैन भने यहाँ देख्न सक्नुहुन्छ श्री सरस्वती माताजी बसिरहनु भएको छ टक्क। श्री महाकालजी देख्न सक्नुहुनेछ हजुरहरू। भने हामी श्री मान्जुजी, श्री श्री महान्जु मन्जुजी, नेपाली पढ्न नि गाह्रो छ त यार। श्री मान्जुजी, महान्जुजी, श्री वसुन्धराजी, लभली है, लभली गाइज। नटेक छ यस्तो गरेर कहाँ हो यो गेट हानिदिन सक्नुहुनेछ है हजुरहरूले टक्कसित। धन्न यहाँ फोटो खिच्न यो गर्न मनाइ छ भनेर कहीँ लेखेको छैन। हामी लभली पारामा खिच्दैछौँ भने यहाँको धारा पनि छ, सायद खाना नि मिल्छ होला। तर यो धारा कसरी चलाउने यसरी? अनि अब एक हातले यसो छुने होला होइन यसरी, तर मेरो एक हातमा क्यामेरा रहेछ। अब क्यामेरा यसरी देखाउँ, मलाई देख्दै हुनुहुन्छ त होला नि। लासा छ। खाना मिल्दो रहेछ गाइस। खाना मिल्दो रहेछ। खाना मिल्दो रहेछ। ओ my God, lovely है। यहाँ तर सुक्खा सुक्खा रहेछ। अब यहाँ पानी लगेर हल्का चढाइदिन पाए त लभली हुन्थ्यो होइन घामको बेला। पानी यस्तो गरौँ, यस्तो थापौँ। तर यहाँको उसले चाहिँ हेर्नुपर्ने हो, अब हेर्नुहुन्न कि हुन्न थाहा छैन। श्री दुर्गा भक्त जोशी समिति। तर यहाँ चढाउनु एउटा बोतल कुनै भेट्यो भने नि लभली हुन्थ्यो यार गाइसहरू। चल्न देऊ बतास लानु त्यो संसार। यसको भएपछि यी मन्दिरमा चुरोट बाल्दैछन् त, हट्टेरे। अब उनीहरूको मन्दिर होला है। पानीको बोतल पनि भेट्यो, तर पानीको बोतल सफा गरेर हालिदिनुपर्छ कि क्या के कसो। तर एकैछिन म जुत्ता मिलाउँ, जुत्ता लगाउँ, त्यसपछि हातहरू धुउँ, अनि पानी सफा गरेर मन्दिरमा हाल्नु होइन। अब देख्नु भएको छ कि भएको छैन? आशा छ देख्नुहुन्छ भनेर। मेरो साउन्ड त एकदमै सानो सुन्दै होला। तर आज खाली खाली सुनसान सुनसानै रहेछ, नत्र अरू बेला यस्तो प्याक हुन्थ्यो यार। Let's go, let's go भने जस्तो। यहाँ तर ढोकामा के लेखेको रहेछ थाहा छ त? ए दाइ भन्न आएछ, थाहा छ त गाइस ढोकामा के लेखिदिएछन् होइन? यो ढोकामा यसरी पढ्न सक्नुहुनेछ, मन्दिर उक्लिने सिँढीमा भक्तजनहरूलाई प्राथमिकता दिउँसै, प्राथमिकता के हो त्यो? प्रति प्राय ए प्रभु, जे यसरी बुझ्नु होला कि भक्तजनहरूलाई हिँड्ने बाधा पुग्ने गरी सिँढीमा शारीरिक व्यायाम नगर्नुहोला। मैपी संरक्षण तथा व्यवस्थापन समिति। नेपाली त यस्तै हो त। प्राथमिकता प्रोनाउन्सिएसन प्रतिमा प्रति समथिङ एल्स केही रहेको अवस्था छ यहाँ ढोकामा होइन। यहाँ अब यत्रो माथि छ नि त, अब गोर्खा ट्रेनिङहरू, लौरेहरू, यता एक्सर्साइज गर्ने मान्छेहरू लास्ट धेरै आउँछ बिहान बिहान, दिउँसो, अहिले बेलुका। अनि अब कोही त पूजा गर्न आइरहन्छ बिहान बिहान, यताउति सबै गर्न आउनुहुन्छ हो। त्यही कारणले भन्दै हुनुहुन्छ यताबाट होइन, यस्तो भइहाल्यो भने त्यस्तो बाधा नपुऱ्याइदिनु होला, बिचमा मान्छेहरूलाई जाने ठाउँ छोडिदिनु होला भन्न खोजेको हो, बुझ्न सक्नुहुनेछ भने। यहाँबाट भ्यू पनि देख्न सक्नुहुनेछ, लभली रहेको अवस्था छ होइन त गाइजहरू? के हो अब, मैले जमानामा यहाँ बसेर फोटो खिच्दै थिएँ, अहिले फोटो खिच्ने मान्छे पनि छैन। यो मोबाइल यहाँ राखेको भने यहाँ यत्रो प्वाल छ, अब के गर्नु? यो यहाँ अड्डिन्छ क्या म? यहाँ चाहिँ अड्डिँदो रहेछ जसलाई, यहाँ चाहिँ अड्डिँदो रहेछ नि, यहाँ चाहिँ अड्डिन्छन् भने यहाँ गएर म पोज दिन्छु है त। यस्तै रहेको अवस्था छ, अब के गर्ने? सोलो सोलो वाकर अरू what भन्ने आयो कि आएन थाहा छैन, जे आउनु त पर्ने हो। अब यो भ्लग डाइरेक्ट घर पुगेर अपलोड हुन्छ। यो पानीको बोतल पखालिदिउँ होइन, अनि त्यहाँ मन्दिरमा हालिदिउँ। फाइनली पानीको बोतल पनि त्यहीँ टेबलमा कसले छोडेको रहेछ। यो त पखाल्नु त पऱ्यो नि होइन र गाइसहरू? पखालेपछि त राम्रो हुन्छ, नत्र गाह्रो पर्छ। यो पानी चाहिँ पहिला फाल्दिउँ, फेरि मान्छेले जुठो गरे हुन्छ। अब यसलाई पानी थाप्न यसरी हामी थाप्न सकिन्छ। फेरि एक लट पखालौँ। तर भगवान् शिवजीकोमा दुध चढाउँछ कि पानी चढाउँछ है? मैले त भिडियोतिर हेर्दा दुध चढाएको जस्तो देख्छ, फेरि मैले पानी चढाउँदा गाली त गर्दैन नि, तर मैले चाहिँ सुक्खा देखाएँ भएर किन सुक्खा राखेछन् भनेर। यो पानी भरेर राखिदिँदा कसैलाई तिर्खा लागेको रहेछ भने नि खान मिल्यो, कसैले खाँदैनन् यो त्यो छ भने नि त्यस्तै छ नि होइन र गाइज? यहाँ यत्रो के के लेखेको रहेछ नि, त्यहाँ पढ्न सक्नुहुनेछ है त गाइजहरू। गाह्रो छ भने यहाँ हामी शिवजीको मन्दिरमा पानी हालिदिउँ, हल्का भिजाइदिउँ, सफा गरिदिउँ, पूजा गरिदिउँ। भने यहाँ दुईजना भगवान् पनि हुनुहुन्छ यार, गणेशजीहरू। यहाँ यसरी राखिदिउँ त। पानी यहाँ माथिबाट हाल्ने हो, पानी हाल्दैन होला कि दुध हाल्ने हो। अनि थाहा छैन गाइज यार, पानी हालिदिनु पर्छ। हल्का चिसो मात्र गरेर पुरा नहाल्ने। अनि what you do भक्ति, कसरी पूजा गर्छौ भन्ने कुरा मात्र। अब यहाँ राखिदिउँ क्यामेरा होइन, अब मलाई देख्न सक्नुहुनेछ। त्यसपछि सायद झर्दैन होला मोबाइल। चाहिँ चढाउन पाएन, अब पानी इन्जोय गर्न है। कहाँसित पानी जाने अब देख्न सक्नुभयो होला हजुरहरूले, पानी पनि फाइनल्ली हालिदिइसकेको छौँ। पानी हालेर यहाँ पनि हामी राखिदिउँ भने देख्न सक्नुहुन्छ पानी अब कसरी जान्छ यहाँबाट, साह्रै बग्दै आएर टक्क। ओम नमः शिवाय, ओम नमः शिवाय। गाइजहरू सक्दैन नि फेरि टलक्क टले। अब यस्तो गर्मीमा आनन्द भएन नि शिवजीलाई। यस्तरी जाने बाटो नि रहेछ स्वार टक्क हिमालबाट। ल गाइस, अब भ्लग तल गएर इन्ड हान्दैमै हिँड्दै जाउँ। यो अघि यताको बाटो आएको थियो, अब यताबाट जाउँ है। हामीले फोटो पनि खिचिसकेको छौँ मस्तसित, लभली हुनेछ। गाह्रो छ, ढोकामा गणेशजी हुनुहुन्छ दुइटै, यतापट्टि सरस्वतीजी हुनुहुन्छ भन्ने देख्न सक्नुहुनेछ। यता बुद्धजी पनि हुनुहुन्छ। एकजना इन्डियन वुमनले भन्दै हुनुहुन्थ्यो नि पशुपतिमा हिन्दू धर्मको मात्रै जान मिल्छ भनेर, त्यो सबै गलत रहेको अवस्था छ भने हाम्रो पशुपति पनि होइन, नर्मल इभन नर्मल मन्दिरमा नि अल रिलिजन्स can go क्या, सबैजना जान पाउँछन् नर्मलमा पनि। देख्न सक्नुहुनेछ यहीँ बुद्धजी हुनुहुन्छ, त्यहीँ सबै भगवान्, त्यहीँ all are welcome in our heritage site. मन्दिरमा सबै रिलिजियनको मान्छेहरू जान सक्नुहुनेछ, त्यस्तो केही छैन। Indian vlogger that woman is just doing wrong call हो त, रङ कल हे भन्छ नि पिकेमा, हो त्यस्तै हो। सबैजना all are invited. Hope you understand. English नराम्रो भयो भने बुझ्न सक्नुहुनेछ मैले के भन्दैछु है। सबै रिलिजियन धर्महरूको मान्छेहरू मन्दिरमा जान सक्नुहुनेछ, त्यही भन्न चाहन्छु भने। अब मैले अस्ति भिडियो चाहिँ एउटा इन्डियन भ्लगरको देख्दै थिएँ, त्यही पनि पशुपति जस्तो ठुलो मन्दिरमा जान पाउँदैन भनेर। सबैजना जान सक्नुहुनेछ मस्तसित भने। अब हजुर कुनबाट हुनुहुन्छ? Christian, Muslim, Sikhism, Hindu, anybody you can freely enter, no one will stop you while getting inside मन्दिर। के भन्छ मन्दिरलाई इङ्ग्लिसमा? मन्दिरलाई के भन्छ गाइज? गडेस प्लेस समथिङ, मैले बिर्सेँ है। Hope you understand. Let's go guys. अब यहाँबाट हामी झर्दै नै छौँ, यहाँबाट झर्ने छौँ। अनि मैले सुरुमा सोधेको थिएँ हजुरहरूलाई यो कुन मन्दिर हो भनेर, थाहा छैन भने चाहिँ म भन्न गइरहेको छु भने यो मैपी मन्दिर रहेको अवस्था छ। मैपी मन्दिर यहाँ बालाजुदेखि सुर्कुटीको बिचमा रहेको अवस्था छ। यहाँ पनि आउन सक्नुहुनेछ भने अघि बोर्डमा किन यसरी टाँस्यो भने यहाँ एक्सर्साइज गर्न मिल्छ नि त। यत्रो लामो बाटो सर दौडिन्छन् आउँछन्। यहाँ कति पुलअप पुसअप हानिरहेको हुन्छ। पुलअप भन्नाले नि अब कस्तो कस्तो स्टाइलमा हानिरहेको हुन्छन् नि त झुन्डेर, त्यही कारणले हो गाइज होइन। अब हामी तल जानेछौँ, यहाँबाट सर जान चाहन्छौँ। तर भर्याङ भर्याङमा नि टक्क यस्तो यस्तो टाँस्दै हिँड्यो भने यहाँ पनि मन्दिर मन्दिर राख्यो भने त लभली हुनेछ। अब कतिवटा भर्याङ छ भनेर त अस्तिको भिडियोमा गनेको थिएँ, याद छ कि छैन, हेर्नु भएको छ कि भएको छैन। 1 2 3 4 5 6 7। यहाँ पहेँलो फुल देख्दै हुनुहुन्छ। अब अघि माथि पर्पल कलरको फुल थियो, अहिले यहाँ पहेँलो फुल देख्दै हुनुहुन्छ। फुलको त यहाँ बर्सात रहेको अवस्था छ होइन गाइजहरू। मैले चाहिँ अब जाने बाटो छोड्दै आएको, आफू अब बोल्दै हिँडिरहेको हुन्छ, भ्लग गर्दै हुनुहुन्छ, अगाडि पछाडि आउने मान्छेलाई त जान दिनु पऱ्यो नि होइन र गाइजहरू, त्यही कारणले हो। यहाँबाट ओह्रालो जाउँ। 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, 7 सेभेनवटा आउँछ त काउन्ट गर्दा त सेभेनवटै हो र, सेभेनवटै हो। यो 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, 5 भयो, 6 भयो, 7 भयो। देख्न सक्नुहुनेछ कागहरू कहाँ कहाँ गर्छ। हामी जाउँ भने जाउँ पनि, भने पनि। यहाँ चाहिँ धन्न बाँदरहरू चाहिँ छैन रहेछ यार है, बाँदरहरू भए भए मस्त हुन्थ्यो होला। तर यहाँ देख्न सक्नुहुनेछ तल पनि मन्दिर रहेको अवस्था छ, मन्दिर छ तल पनि गाइजहरू। ओ my God, यता नि मन्दिर, यता नि मन्दिर छ गाइजहरू। यी अघि उहाँ बुवाले माथि सफा गरिरहनु भएको जस्तो लाग्थ्यो, तर अहिले पनि तल आएर सफा गर्दै हुनुहुन्छ। तर यहाँ मन्दिर भन्नाले नि मेबी मैपी मन्दिरलाई ध्यान केन्द्र गरेर बनाएको योग्य कार्यहरू कार्यक्रमहरू हुन्छन्, जसलाई बे अरू के के हुन्छ, श्राद्ध अरू के के हुन्छ, यस्तै धेरै किसिमको यहाँ प्रकार गर्न सकिन्छ। वर्तमान पार्टी यताउति मैपी मन्दिरलाई सम्झिँदै भने यहाँ देख्न सक्नुहुनेछ। यता पनि माथि जानुभन्दा अगाडि खासमा मेन गेट चाहिँ यताबाट हो, तर म उताबाट छिरेँ किनकि मेरो उताबाट बाटो पर्थ्यो नि त। मन्दिर जानुभन्दा अगाडि हजुरले यहाँ शिव भगवान्को बाटोमै दर्शन गर्न सक्नुहुनेछ भने यतापट्टि देख्न सक्नुहुनेछ बुद्ध भगवान्, उता राम सीता देख्न सक्नुहुनेछ, धेरै किसिमको भगवान्हरू देख्न सक्नुहुनेछ हजुरहरूले। भने यता लेफ्टमा चाहिँ शिवजी, शिव भगवान् देख्न सक्नुहुनेछ हजुरहरूले है। भने हामी योभन्दा नै अगाडि चढ्नुभन्दा अगाडि हजुरहरूले यता बुद्ध भगवान्हरू पनि देख्न सक्नुहुनेछ भने यता भगवान्हरूलाई पनि देख्नुहोला भने यता पनि देख्न सक्नुहुनेछ। सुतिरहनु भएको छ भने सुरुमा स्टार्टिङमा झन् गणेश भगवानै देख्न सक्नुहुनेछ। यता पनि छ, यता पनि छ, ओ नाग गणेश भगवान् सबै धेरै। भने यतापट्टि टक्क आउने बित्तिकै गणेश भगवान् मेनली देख्न सक्नुहुनेछ हजुरहरूले। अब मेरो क्यामेरा ब्लर आइरह होला है। Hope you understand, compromise my quality, never ignore low quality video भने जस्तै हो। यहाँ देख्न सक्नुहुनेछ भने यता पनि हेर्न सक्नुहुनेछ भगवान् सुतिरहनु भएको अवस्था छ भने यहाँ पिपल बोर्ड रहेको अवस्था पनि देख्न सक्नुहुनेछ। खतरा छ नि। जे भयो राम्रै भयो, जे भइरहेछ राम्रै भइरहेछ, जे हुनेछ सो पनि राम्रै नै हुनेछ। तिमीले के गुमायौ जसको लागि तिमी रुन्छौ? तिमीले के ल्याएका थियौ जो तिमीले हरायौ? तिमीले के उत्पन्न गरेका थियौ जो नाश भयो? तिमीले जे पायौ यहीँबाट पायौ, जे दियौ यहीँ नै दियौ। जो आज तिम्रो भन्छौ त्यो हिजो अर्काको थियो, भोलि अरू कसैको हुनेछ। परिवर्तन नै संसारको नियम हो रे। लभली है त, लभली। देख्न सक्नुहुनेछ, फेरि पनि पढ्न सक्नुहुनेछ हजुरहरूले यहाँ मस्तसित।
गीता सार हैन, गीता सायद गीता बुकमा लेखिएको शब्दहरू हुन सक्ने सम्भावना रहेको अवस्था छ। म फेरि पढेर सुनाउँछु है त। गीता बुकमा लेखिएको केही शब्दहरू रहेको अवस्था छ, देख्न सक्नुहुनेछ भने यहाँ जे भयो राम्रै भयो, जे भइरहेछ राम्रै भइरहेछ, जे हुनेछ सो पनि राम्रै हुनेछ। तिमीले के गुमायौ जसको लागि तिमी रुन्छौ? तिमीले के ल्याएका थियौ जो तिमीले हरायौ? तिमीले के उत्पन्न गरेका थियौ जो नाश भयो? तिमीले जे पायौ यहीँबाट पायौ, जे दियौ यहीँ नै दियौ। जो आज तिम्रो भन्छौ त्यो हिजो अर्काको थियो, भोलि अरू कसैको हुनेछ। परिवर्तन नै संसारको नियम हो। 2082 साल मङ्सिर 16 गते लेखेको रहेछन् हैन गाइज, देख्न सक्नुहुनेछ। लभली वर्ड्स लेखेका रहेछन् यहाँ भने। यहाँ धुपसुप बाल्ने यहाँ देख्न सक्नुहुनेछ। 1 2 3 4 5 6 7 8 9 10, 10 जना भगवान् एकैचोटि ठाउँमा राखिदिनु भएको छ। ओम ओम मात्र भनेको छु, बाँकी अब सधैँ हजुरहरूलाई भ्लग हेरेर थाहा नै भयो होला, यसको मुखमा त एउटै भगवान्को नाम आउँछ भनेर। त्यही कारणले यहाँ हामीसँग हेनम, कुम, भैरव, नरसिंह, बलराम, कार्तिकेय, कृष्ण, राम, परशुराम, मत्स्य, विष्णुको अवतारहरू रहेको अवस्था देख्न सक्नुहुनेछ। विष्णु भगवानको 10वटा अवतार रहेको अवस्था रहेको रहेछन् भने यहाँ 10वटा अवतारको देख्न सक्नुहुनेछ मन्दिर है। भने यहाँ देख्न सक्नुहुनेछ भजन भजमन नारायण सुदिवीर गम्भीर तथा गाइज यार, यो भजनको गीतहरू पढ्न सक्नुहुनेछ हजुरहरूले है। खास चाहिँ अब यहाँ बुद्ध भगवान्लाई नै राखिदिनु भएको छ गाइजहरू, बुद्ध भगवान् पनि हुनुहुन्छ। म यहाँ चाहिँ सेल्फी लिन चाहन्छु यहाँ विष्णु भगवान्को 10 अवतारसँग, विष्णु भगवान्को 10 अवतारसँग सेल्फी, सेल्फी भन्नाले भिडियो भन्ने मलाई यस्तो चट्टसित देख्न सक्नुहुनेछ है। 10 अवतारै देखाएको छ कि छैन त? Here is back, you can check it out. अनि यहाँ पनि देख्न सक्नुहुनेछ इन्ट्री गेट रहेको अवस्था छ। Sleeping goddess. That does not mean Kumbhakarna हैन, ओ विष्णुजी हुनुहुन्छ होला। बुढानीलकण्ठतिर पनि रहेको मन्दिर सेम यस्तै रहन्छन्, सानो अल मन्दिर छन् यहाँ मैपीमा देख्न सक्नुहुनेछ हजुरहरूले। अनि यहाँ पिपलको बोट पनि रहेको छ। पिपलको बोट मुनि आनन्दले शीतल हावा खान बस्न सक्नुहुनेछ है हजुरहरूले। पिपलको तर्फ जानु पर्यो यहाँ, तर lots of crow are here inside this peepal boat. Peepal बोट रहेको छ भने बाहिरको रोड देख्न सक्नुहुनेछ। यस्तो रहेको अवस्था छ है त गाइजहरू। ल अहिलेको लागि चाहिँ भ्लग यहीँ इन्ड गर्न चाहन्छु भने thanks for watching guys, keep supporting है त। अब अरू भ्लग पनि आउँदै गर्छ, साथ सपोर्ट गरिदिनु होला भने अहिलेको लागि चाहिँ bye bye, tata, see you tomorrow.